कुनै समय सिंहदरबारभित्र पहुँच र प्रभाव बनाएर राज्य संयन्त्रलाई नै प्रभावित पार्ने हैसियत बनाएका धेरै शक्तिशाली पात्रहरू आजकल एउटै ठेगानामा पुगेका छन्, डिल्लीबजार जेल। सत्तामा बालेन शाह नेतृत्वको सरकार आएपछि लामो समयदेखि सिंहदरबारमा मै हुँ भन्दै रजगज गर्नेहरू आजकल जेलको चिसो भुइँमा सुतिरहेका छन्। कतिसम्म भने आवश्यक परे विपक्षी दललाई त के मोदी र चीन समेत मिलाइदिन्छु भन्दै कुनै बेला पावरको धक्कु लगाउने देशकै नम्बर 1 बिचौलिया दीपक भट्ट समेत अहिले डिल्लीबजार जेल पुगेका छन्। जबकि पुरानो सरकारले उनलाई छुन त परै जाओस्, बरु भट्टले नि उल्टै सत्ताको चाबी घुमाइदिन्थे। अर्थात् विगतमा सत्ता परिवर्तनसँगै मन्त्री फेरिन्थे, तर भट्टको पहुँच फेरिँदैन थियो। सिंहदरबारभित्र उनको प्रभाव यति बलियो थियो कि मन्त्रालयदेखि सिंगो सिंहदरबार नै उनैले चलाउँछन् भन्ने गर्थे। तर 2 दशकभन्दा बढी समयसम्म सिंहदरबारभित्र आफ्नो प्रभाव विस्तार गरेका भट्ट 1.5 सातादेखि सदरखोरको नामले चिनिने डिल्लीबजार जेलभित्र छन्। सम्पत्ति शुद्धिकरणसहित 4 मुद्दामा पक्राउ परेका भट्ट 3 असारदेखि डिल्लीबजार जेल गएका हुन्। अनुसन्धानमा उनले राज्य संयन्त्रको पहुँच प्रयोग गर्दै ब्याङ्किङ, बिमा र धितोपत्र बजारसम्म प्रभाव विस्तार गरेको निष्कर्ष निकालेको छ। उनीमाथि थप आर्थिक कारोबारको अनुसन्धान पनि जारी छ। भट्ट मात्र होइन, केही समय यता एकपछि अर्को चर्चित भ्रष्टाचार, ठगी र सङ्गठित अपराधका मुद्दामा पक्राउ परेका प्रभावशाली व्यक्ति पनि अहिले यही कारागारमा छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी पनि अहिले यही जेलमा छन्। कुनै समय सरकार फेरिए पनि प्रभाव नघट्ने मानिएका अधिकारी पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार लगायत 4वटा मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। यति मात्रै कहाँ हो र, सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल र नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल पनि डिल्लीबजार जेलमै छन्। सूचना प्रविधि सम्बन्धी ठेक्कामा प्रभावशाली मानिएका उनीहरू विरुद्ध आधा दर्जनभन्दा बढी मुद्दा दर्ता भएका छन् भने केहीमा दोषी समेत ठहर भइसकेका छन्। यस्तै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पनि भुटानी शरणार्थी प्रकरणमा 3 वर्षदेखि यही जेलमा छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग जोडिएको आरोपमा उनी विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। यस्तै मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज झा बलात्कार मुद्दामा, नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम पोखरा विमानस्थल अनियमितता प्रकरणमा, सिभिल सहकारीका सञ्चालक तथा पूर्व सभासद इच्छाराज तामाङ सहकारी ठगी मुद्दामा तथा शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवाल पनि दीपक भट्टसँगै पक्राउ परेर डिल्लीबजार कारागारमै छन्। करिब 550 कैदीबन्दी रहेको डिल्लीबजार कारागारमा दुईवटा ब्लक छन्। टोपबहादुर रायमाझी, विकल पौडेल र सुनिल पौडेल ख ब्लकमा छन् भने दीपक भट्ट, प्रदीप अधिकारी, इच्छाराज तामाङ, सञ्जीव गौतम, राजेश ऐराज झा र सुलभ अग्रवाल क ब्लकमा रहेको स्रोत बताउँछ। एउटै ब्लकमा रहेका कैदीबन्दीले नियमित भेटघाट गर्न पाउने व्यवस्था छ। अन्य कारागारको तुलनामा पुरानो र साँगुरो भए पनि डिल्लीबजार कारागार चर्चित व्यक्तिहरूको रोजाइमा पर्ने गरेको छ। जेलर बाबुराम अर्यालका अनुसार कैदीबन्दी कम भएकाले भेटघाट सहज हुने कारणले धेरैले यही कारागार रोज्ने गरेका हुन सक्छन्। तर प्रशासनले भने चर्चित व्यक्ति र अन्य कैदीबन्दीबीच कुनै विभेद नगरी समान व्यवहार गर्दै आएको जनाएको छ। कुनै समय सिंहदरबारमा पहुँच र प्रभावका आधारमा निर्णय प्रभावित पार्ने हैसियत बनाएका यी पात्रहरू अहिले भने एउटै कारागारभित्र कानुनी प्रक्रियाको प्रतीक्षामा छन्। यसरी कुनै समय सिंगो राज्य संयन्त्रलाई प्रभावित पारेर रजगज गरेका आधा दर्जनभन्दा बढी व्यक्ति अहिले जेल पुगेका छन्। अर्थात् हिजो सिंहदरबारमा शक्ति प्रदर्शन गर्ने अनुहारहरू आज डिल्लीबजार जेलको एउटा ब्लकमा भेटिने गरेका छन्। यसरी सत्ता र पहुँचको उचाइबाट सदरखोरसम्मको यो यात्रा समयले लेखेको सबैभन्दा ठूलो राजनीतिक र प्रशासनिक व्यङ्ग्य बनेको छ र अब उनीहरू सबै एउटै कारागारभित्र कानुनी प्रक्रियाको निर्णय पर्खिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।